तपाईँले जस्तै पाठ्यक्रम त एउटा उनै भयो होइन, पढाउँदै गर्दाखेरि गीत सङ्गीत जानेको एउटा टिचरले पढाउनु र अन्य टिचरले चाहिँ त्यही पाठ्यक्रमलाई पढाउनुमा कतिको फरक पाउनुभयो?
हजुर। ए
तपाईँले पनि त्यो बाल्यकालमा स्मरण गर्नुभयो होला, कतै टिचरले गीत गाउँदै पढाउनु भयो होला, अथवा हजुरले पनि अहिले त्यसको प्रयोग गर्नुभयो होला।
हजुर हजुर।
त्यसप्रति विद्यार्थीको कतिको रुचि आकर्षित पठन पाठन सम्बन्धी कतिको आउँदो रहेछ त्यो?
त्यो यस्तो हुन्छ कि तपाईँले के हुन्छ भने यो teaching is worthless until and unless your students are ready भन्ने एउटा छ भनाइ छ।
हजुर
तपाईँको विद्यार्थी जबसम्म पढ्नको लागि इच्छुक छैन अथवा चाहिँ तपाईँको मोनोटोनी छ, बोरिङ छ, अथवा ऊ चाहिँ एउटा पढ्नको लागि उसले माइन्डसेट गरेको छैन, तपाईँ जतिसुकै टाइट इन्भाइरोमेन्टमा जतिसुकै तपाईँ चाहिँ डराएर धम्काएर पढाउनुहोस्, तपाईँ त्यो बच्चाले बुझ्दैन।
हजुर बुझ्दैन।
मैले चाहिँ कहाँनिर जोड्न खोजेको भने अवश्य पनि जो शिक्षक प्रतिभाशाली छ, जसलाई गाउन आउँछ, नाच्न गाउन आउँछ होइन, उहाँहरूमा यदि आउँछ भने उहाँले पढाउँदै गर्दाखेरि चाहिँ बिचबिचमा रिफ्रेसमेन्टको रूपमा लिएर हुन्छ कि, अथवा चाहिँ बिफोर you teach तपाईँले 5 मिनट तपाईँले अलिकति रिक्रिएसनल एक्टिभिटिज गरिदिँदैमा त्यो इन्भाइरोमेन्ट क्रिएट गरिसकेपछि विद्यार्थीहरूले तपाईँको कुरा सुन्छ होइन।
हजुर हजुर
जब तपाईँको विद्यार्थीले तपाईँको कुरा सुन्ने तपाईँले बनाउन सक्नुहुन्छ, अनि त्यसपछि तपाईँले चाहिँ बचेको समयमा तपाईँले मजाले पढाउन सक्नुहुन्छ। त्यस कारणले अलिकता यो नाच्ने गाउने साहित्यतिर चाहिँ को लाग्नुभएको सरहरूले चाहिँ त्यो समय चाहिँ तपाईँले बच्चाहरूलाई पनि एउटा त तपाईँ पनि रोल मोडल हो होइन, हजुरले गरेको देखेर नै अरूले सिक्ने हो होइन।
हजुर हजुर।
अलिकता तपाईँले त्यो तपाईँमा भएको क्षमता विद्यार्थीहरूलाई चाहिँ देखाएर विद्यार्थीहरूले त्यो लाई चाहिँ लिन सकेर अनि भयो भने चाहिँ मलाई लाग्छ टिचिङ लर्निङ एक्टिभिटिजमा चाहिँ डान्सिङ र सिङ्गिङले त एकदमै राम्रो काम गर्छ।